नमस्कार। एउटा पुस्तक एक दिनको, काठमाडौंमा एक दिन, शिवानी सिंह थारुको यो पुस्तक। डरसित भिड, बाँच त आँखा फारेर, जहाँ नजर थोरै झुकियो त सम्झ तिम्रो खुन सफेद भइहाल्यो। याद राख्नु, डरले तिमीलाई पुरा मान्छे हुनबाट रोक्छ। 2064 भदौ 10मा बम विस्फोट गर्ने उद्देश्यले घुर्नाराम अर्थात् प्यान्थर काठमाडौँ आउँछ। मधेस जनतान्त्रिक सेना र दलित प्यान्थर मोर्चाको सहकार्यमा हुने यो विस्फोट विगतका भन्दा भयानक हुँदैछ। तर जुन उद्देश्यका लागि घुर्नाले यत्रो जोखिम लिँदैछ त्यसको परिणाम भोग्न ऊ साँच्चै तयार छ? जोसँग मिलेर ऊ बम विस्फोट गर्न जाँदैछ, के उनीहरूमा पुरै भर पर्न सक्छ? बम विस्फोटको योजना जति जति अघि बढ्छ, घुर्ना रामदेखि प्यान्थरसम्मको रूपान्तरणका पत्र एक एक खुल्दै आउँछन्। तर उसलाई थाहा छैन भविष्यतिर अघि बढिरहेका पाइलालाई आफ्नै विगतले पछ्याउँदै आइराखेको। बम विस्फोटको दिन घुर्नाको जिन्दगीको नयाँ सुरुवात हुनेछ वा अन्तिम। काठमाडौंमा एक दिन त्यही दिनको कथा हो। अलिखित। भर्चुअल रियालिटी र बीपी कोइरालामाथि लेखिएको नाटक the memoir of a storyteller लेखेपछि उपन्यास लेख्ने चाहना भयो। सुरु गरेँ। लेख्दै गर्दा जटिल लाग्न थाल्यो। त्यसपछि जटिलतालाई छिचोलेर उपन्यासलाई पानामा सुमसुम्याउने सपना बन्यो। सपना त सुन्दर पो हुन्छन्। मेरा लागि सुन्दर सिर्जनाको मानक के हो त? खोज्दै जाँदा उपन्यास कतिखेर मेरो जुनुन बन्यो थाहै भएन। 9 वर्ष लगाएर मैले उपन्यास लेखेको भन्दा बाँचेकी हुँ। एउटा चाहना जुनुन बन्दै गर्दा केही घटना भए, केही उपघटना, हौस्याउने मान्छेहरू भेटिए, इख उमार्ने मान्छेहरू भेटिए र भेटिए उडाउने मान्छेहरू पनि। सबैप्रति म आभारी छु, तर तीमध्ये यस्ता केही छन् जसलाई धन्यवाद नदिकन काठमाडौंमा एक दिनको टुङ्ग्याउनी हुनै सक्दैन। धन्यवाद फिडेल देवकोटा। वेब पत्रिकाका लागि मैले लेखेको छोटो कथामाथि सर्ट फिल्म बनाउँछु भनेर तिमीले नमागेको भए काठमाडौंमा एक दिन 1000 शब्दको कथामा सीमित भएर समयको गर्भमा हराइसकेको हुने थियो। त्यसका लागि स्क्रिप्ट लेख्दै गर्दा म लोभिएर त्यसलाई उपन्यास बनाउँछु भने र त्यो कथा मैले तिमीलाई दिइनँ। तिमीले सर्ट फिल्म बनाउन नपाएकोमा क्षमा पाऊ है। मलाई सहज लाग्ने भाषा अङ्ग्रेजी हुँदाहुँदै पनि डाक्टर गोविन्दराज भट्टराईले मलाई नेपालीमा लेख्नुपर्छ भनेर हौस्याउनु भयो, प्रेरणा दिनुभयो। त्यसका लागि सरलाई धन्यवाद। नमस्ते भिजनका दिनेश कार्कीलाई धन्यवाद। हातले लेखेको 200 पेजको पहिलो पाण्डुलिपिको अक्षरमा दिको थप्ने हर्क्युलियन काम आखिर तिमीले त गरेका थियौ नि। धन्यवाद अनुप बराललाई। भर्चुअल रियालिटीदेखि काठमाडौंमा एक दिनको पहिलो पाण्डुलिपि पढेर सुझाव सल्लाह दिँदा म पनि लेख्न सक्छु भन्ने विश्वास दाइले त दिनुभएको थियो। लेख्न जाने कि जानिनँ त्यो अर्कै विषयको कुरा थियो। मेरो पहिलो पाण्डुलिपि फाइन प्रिन्टले जस्ताको तस्तै छाप्न अस्वीकार गरेपछि म लेख्न सक्दिनँ रहेछु भन्ने भयो। किन लेख्न सक्दिनँको उत्तर खोज्नतिर नलागेर मैले पाण्डुलिपि जलाउने निधो गरेँ। लेखक होइन, उद्घोषक नै ठिक छु भन्ने लाग्यो। तर पाण्डुलिपि पढिसकेकाले खगेन्द्र, तिमीले ममा प्राण फुक्यौ र मेरो पाण्डुलिपि जल्नबाट बचायो। टाउकोमा आफ्नै ऋणको भारी बोकेको मान्छेले उल्टै मलाई कसैले नछापे म छाप्छु भन्दा तिमीलाई सायद थाहा छैन म मर्माहत भएकी थिएँ। धन्यवाद खगेन्द्र लामिछानेलाई। अर्किड बुक्सका महेश्वर आचार्यलाई धन्यवाद। तपाईँले छाप्छु भनेर नभनेको भए मैले पाण्डुलिपिलाई फेरि लेख्दिनँ थिएँ होला। त्यसपछि हो जति पटक लेख्नु परे पनि लेख्छु भनेर ममा हिम्मत आएको। पछि त्यहाँबाट नछापेर फाइन प्रिन्टबाटै छाप्ने मेरो निर्णयले गर्दा तपाईँमा परेको चोटका लागि म क्षमा प्रार्थी छु। अनुसन्धानका लागि सिराहाको लाहान गएकी थिएँ। त्यहाँ पुगेपछि म अल्पत्र भएँ। जोसित सम्पर्क गरेर गएकी थिएँ उनै फोन अफ गरेर बसिदियो लगातार 3 दिनसम्म। यसरी फँसेकी बेला मलाई मद्दत गर्ने जनकराज सापकोटालाई मुरी मुरी धन्यवाद। फोनको भरमा सिराहा र सप्तरीमा सम्पर्क स्थापित गर्नेदेखि लिएर तपाईँले रिपोर्टिङ गरेका सामग्री उपलब्ध गराउनेसम्मको मद्दत नगरेको भए म अहिले आर्मचेयर रिसर्चरमै सीमित हुने थिएँ। सप्तरीका पत्रकार साथी, तपाईँलाई याद छ होइन? कोशी ब्यारेजमा उभिएर हामीले गोबर गधातिर हेरिरहँदा तपाईँले भन्नुभएको थियो, शिवानीजी मेरो नाम कतै पनि नआओस् है। नामै नलिकन तपाईँलाई धन्यवाद भन्नुपर्दा मलाई एकदम खल्लो लागिरहेको छ। तर यो उपन्यासका लागि तपाईँले दिनुभएका कतिपय जानकारी संवेदनशील छन्। तपाईँको सुरक्षाका लागि मैले यहाँ नाम लिइनँ पनि। सप्तरीमा मैले भेटेका सशस्त्र समूहका पूर्व कार्यकर्तालाई पनि धन्यवाद। आफूहरूले गरेका ट्रेनिङदेखि लिएर भौतिक कारवाहीसम्मका घटनालाई नलुकाई म समक्ष तपाईँहरू खुल्ला किताब भइदिनु भयो।
तपाईँहरूले म मात्र नभई हामीले बाँचिराखेको समय र समाज बुझ्न चाहने जो कोहीलाई गुण लगाउनु भएको छ। प्रेमजी, तपाईँसित सिराहाका दक्षिणवर्ती गाउँहरूतिर डुल्दै गर्दा नीलकण्ठ चरा, खहरको झार, झिङ्गुरको किरकिर मात्र सुनिएन, चमार हुनुको यथार्थवाद पनि गुज्रियो। म मेरो पहिलो पाण्डुलिपिको देवनारायण खोज्न गएकी थिएँ। तपाईँले मलाई घुर्नासित भेटाइदिनु भयो। त्यसैले सिराहाका प्रेमरामलाई धेरै धेरै धन्यवाद। सिराहाकै कचनारीमा 2-3 घर चमारहरूको छ। तीमध्ये एकजनाको घर गएर दिनभर एउटै प्रश्नमा अल्झिरहेँ। सोधेँ, एउटा दलितले आफ्ना बच्चालाई तँ तल्लो जातको होस्, त्यसैले गिरहतको घर गएर छुइछाइ नगरेस् भनेर कसरी सिकाउँछ? घरकी आमाले जे उत्तर दिइन् त्यसले ममा आगो भरिदियो। लेख्न बस्दा जब जब शिथिल हुन्थेँ त्यो आक्रोशले मलाई ऊर्जा दिन्थ्यो। त्यसैले तपाईँहरूका पनि नाम नलिकन धन्यवाद भन्न चाहन्छु। सिराहाकै विनोद बिसुङ्खे, उमेश बिसुङ्खे र भरत जर्गा मगरलाई धन्यवाद। प्रेमजीसम्म पुर्याउने जस यहाँहरूलाई नै जान्छ। दीपक थापालाई पनि धन्यवाद। तिमीलाई थाहा छ किन भनेर धन्यवाद। महेश विक्रम शाह र देवेन्द्र सुवेदीलाई पनि। तपाईँहरू नभइदिएको भए हाम्रा लागि त्यो दुर्लभ आइटम कसरी उपलब्ध हुने थियो। पहिलो पाण्डुलिपिमा बेरोजगार र डाक्टर हिमांशु भन्ने अध्याय पनि थिए। 3 वर्ष तीमाथि अनुसन्धान र लेखनमै खर्चेँ। पाँचौँ वर्षमा ती दुवै अध्यायलाई उपन्यासबाट हटाइदिएँ। 60,000 शब्दको अध्याय मिल्काउनु गाह्रो निर्णय थियो, तर उपन्यासको संरचना चुस्त बनाउन त्यस्तो गर्नु पर्यो। लेखिएका अध्याय मसित अहिले पनि सुरक्षित छन्, कुनै दिन काम लाग्लान्। ती अध्याय तयार पार्न थुप्रैले आफ्नो कथा मलाई सुनाएका छन्, जसमध्ये राजेन्द्र ढकाललाई विशेष धन्यवाद। त्यस्तै वीर अस्पतालका प्रमुख डाक्टर बुलन्द थापा, वीरकै अर्थोपेडिक विभागका प्रमुख र इमर्जेन्सी सेवामा कार्यरत अर्थोपेडिक रेजिडेन्ट डाक्टरहरूलाई धन्यवाद दिन चाहन्छु। अर्थोपेडिक सर्जन डाक्टर राजीव श्रेष्ठलाई पनि मुरी मुरी धन्यवाद। पहिलो पाण्डुलिपि बुझाएको केही दिनपछि अजित बरालले एउटा चिठी मेरो हातमा राखिदिनु भयो। जमलको किताब पसल एजुकेसनलमा त्यो चिठी दिनुभएको थियो। मैले त्यसलाई रिलिजन सेल्फतिर काउन्टरभन्दा टाढा भएकाले लगेर पढेँ। चिठी पढेपछि मलाई घर फर्किन मन लागेन। जाँदा जाँदै काठमाडौँले मलाई निले पनि हुने जस्तो लागिरह्यो। 20को गतिमा बाटोको किनारै किनार साइकल झैँ मोटरसाइकल गुडाएर घर फर्किएँ। बाटोभरि मलाई एउटै लाइनले हजार पटक कोर्रा हानिरह्यो। चिठीमा एउटा लाइन थियो, भाषा त ध्वस्तै छ। बस यही लाइनले मेरो इगोलाई नराम्ररी प्रहार गर्यो। मलाई अजित बराल, फाइन प्रिन्ट र त्यो लाइन प्रदान गर्ने एकजना पत्रकार साथीदेखि इख जाग्यो। त्यसपछि मैले प्रण गरेँ, राम्रो, मिठो, सम्प्रेषणीय भाषा जेलाई भन्छन् त्यसको हाराहारी पुग्न नेपालीमा छापिएका जे जे भेट्छु सबै किताब चाटी चाटी पढ्नेछु। नेपाली भाषाको धुकधुकी समाउने प्रयास गर्नेछु र आफ्नै शैलीको भाषा निर्माण गर्नेछु। आज त्यही इखले गर्दा हो नेपाली भाषामा अङ्ग्रेजीमा जस्तै आफूलाई व्यक्त गर्न सक्छु भन्ने आत्मविश्वास जागेको छ। चिठीको त्यही एउटा लाइनले मलाई पहाड खन्ने ऊर्जा दियो। त्यसका लागि पत्रकार साथी यज्ञसलाई धन्यवाद। अजित, तपाईँले पहिलोचोटि पाण्डुलिपि छाप्न अस्वीकार गरेकोमा धन्यवाद। त्यो चिठी दिएको 2.5 वर्षपछि एउटा आइतबारको कुरो हो। बिहानको 7:30 बजेको थियो। अजितले मलाई फोन गरेर उपन्यास छाप्ने प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव त्यत्तिकै आएको थिएन। पहिलो पाण्डुलिपि धेरै पटक पुनर्लेखनको चरणबाट गुज्रिसकेको उहाँलाई थाहा थियो। बीचमा हामीले फर्स्ट लभ सङ्ग्रहमा पनि काम गरिसकेका थियौँ। यिनै कुराले होला अजितलाई मप्रति विश्वास जागेको वा भनौँ न उनले मलाई पत्याएको। अनि उपन्यास छाप्ने प्रस्ताव यसपालि अजित आफैले गरेकाले मेरो इगोले त्राण पायो। मैले हुन्छ भने। आखिर मेरो पहिलो प्रेम फाइन प्रिन्ट नै थियो। आजको समयमा सबै त भन्दिनँ, तर प्राय लेखकको पहिलो रोजाइ फाइन प्रिन्ट नै हो भन्दा म गलत हुँदिनँ। फाइन प्रिन्टसित छाप्ने सम्झौता पत्रमा हस्ताक्षर गरेपछि निरज, तिमीले भन्ठानेका थियौ केही महिनामा पाण्डुलिपि बुझाउँछु भनेर, तर अफसोस मैले अझ 4 वर्ष लगाइदिएँ। ती 4 वर्षमा तिमीले छिटो लेख्नु पर्यो भनेर मलाई कहिले हत्याएनौ। जहाँ भेट्दा पनि यस विषयमा मुसुक्क हाँसिदिन्थ्यौ र हामी अन्य विषयतिर मोडिन्थ्यौँ। त्यति धैर्य गरिदिएकोमा धन्यवाद। सिराहा सप्तरी जाँदा घरमै ल्याएर दिएको त्यो सामान केवल सामान मात्र थिएन, प्रकाशकभन्दा माथि उठेर देखायो मानवीयता पनि थियो। मेरो पहिलो पाण्डुलिपि पढिदिने पुष्प आचार्य, खगेन्द्र लामिछाने, सुनिल पोखरेल र अनुप बराललाई धन्यवाद। 9 वर्षमा पटक पटक पुनर्लेखन गरिएको दोस्रो पाण्डुलिपि पढेर सल्लाह सुझाव दिने मित्र बुद्धिसागर, भाइ मित्र भवसागर घिमिरेलाई धेरै धन्यवाद। भाषा सम्पादनका लागि भूमिश्वर पौडेललाई धेरै धेरै धन्यवाद। शुद्धाशुद्धि हेरिदिनु भएकोमा मेदिनी प्रसाद भण्डारीलाई पनि धन्यवाद। सुन्दर लेआउटका लागि सरोज रम्तेललाई पनि धन्यवाद। निक्की कायस्थलाई पनि धन्यवाद दिन चाहन्छु। किताबको बाहिरी आवरणको कल्पना, फोटोग्राफी र डिजाइन गर्ने असीम शाक्यलाई धन्यवादै धन्यवाद। मैले रोजेको बाटोमा सफलतामा तौलिन मिल्ने परिणाम नखोज्ने मेरी आमा कल्पनालाई हृदयदेखि धन्यवाद। मेरो एकान्तिक कुनामा हल्ला नथोपर्ने, मेरो साधना भङ्ग नहोस् भनेर दुनियाँका लागि नपत्याउने बहाना बनाउने मेरी आमालाई धन्यवाद। रकचिक चाय, रङ कडा चिनी कमका लागि सुमित्रालाई धन्यवाद। घर र आमाप्रति मेरो भागको पनि जिम्मेवारी लिइदिएको बहिनी सलोनी र ज्वाइँ सुभाष रायमाझीलाई विशेष धन्यवाद।
हजुरमुवा सरस्वती शाहलाई पनि कोटी कोटी नमन। निडर हुने पहिलो पाठ मैले तपाईँबाट सिकेकी हुँ। आफूमाथि पर्दा मात्र होइन, अरूमाथि अन्याय हुँदा पनि लड्नुपर्छ भन्ने तपाईँबाट सिकेको हुँ। कखरा भन्दा अगाडि सिकेका यी दुई पाठका लागि धन्यवाद मुवा। र अन्त्यमा मेरो पवनलाई, जसले मलाई स्वास्नीको दायरामा नबाँधी लेखक बन्न छाडिदियो। हामी छुट्टिएर पनि एउटै भइरह्यौँ, एउटै भएर पनि छुट्टिएका छौँ। विवाहको व्याकरणमा नअट्ने यो अद्भुत अर्बाङ्गे सम्बन्धका लागि धन्यवाद प्रिय। समूहका हाँगाबिँगा। जनतान्त्रिक मधेस मुक्ति सुतिहार समूह, जनतान्त्रिक मधेस मुक्ति सुर्जा समूह, जनतान्त्रिक मधेस मुक्ति करेत समूह, दलित प्यान्थर मोर्चा, मधेस जनतान्त्रिक सेना ललन सिंह अर्थात् त्रिकाल। साल र घटना। 2056 साल सिनो बहिष्कार आन्दोलन। 2058 साल झबर पासवान एकाएक गायब भएको। 2059 साल घुर्नाराम र झबर पासवानको फेरि भेट भएको। 2061 साल झबर पासवान सङ्ग्राम सुतिहारको जनतान्त्रिक मधेस मुक्तिमा लागेको। 2062 साल झबर सङ्ग्रामबाट छुट्टिएर सुर्जा समूह बनाएको अर्थात् जनतान्त्रिक मधेस मुक्ति सुर्जा समूह। 2063 साल पहिलो मधेस आन्दोलन। 2063 साल चैतमा गौरकाण्ड भएको। 2064 साल जेठमा ललन सिंहले घुर्नालाई पहिलोचोटि सम्पर्क गरेको। 2064 साल भदौमा काठमाडौँका 3 ठाउँमा श्रृङ्खलाबद्ध बम विस्फोट भएको। 2064 साल चैतमा पहिलो संविधान सभाको चुनाव।